के को हाँसो हो फेरि यहाँ सासु बुहारीको?
राम्रो बन्न लाग्यो क्यामेरा तपाईँले तेर्साउँदा बित्तिकै हामी फेरि राम्रो बन्न लाग्यो कि।
ल अब त्यो त मेकअप गरेपछि त्यसै राम्रो। मेजोलाई यस्तो बनाऊ कि लगभग यो मङ्सिर नकटोस्। कस्तो देखियो मम्मी? ल मेजोलाई देख्नुहोस्, हेर्नुहोस्, बडेलाई हेर्नुहोस्, कस्तो देखियो?
एकदम देखिएछ।
पर्फेक्ट।
तिमीलाई यही सुहाएको छ, तिमीलाई यही सुहाएको छ।
अरे तिमीले बुढाको चाक यत्रो छ भनेर यो पठाएको अरे साइज।
यो त यसरी बाँड्ने हो नि त यसरी।
ए भएन बुढी। अरे यार तिमीलाई पनि यार, तिम्रो त मैले यही गर्न बिहे गरे जस्तो लाग्छ यार। पहिलेबाट इन्ट्रेस्ट थियो कि पहिलेबाट मनपर्ने थियो कि के थियो?
पहिल्यैदेखि इन्ट्रेस्ट पनि थिएन, मन पर्ने पनि थिएन।
अनि कसरी आउनुभयो त यहाँसम्म? पछि के हिरो बन्ने छ कि सोच?
होइन, आर्मी बन्ने छ।
ए
होइन, ल तिमीले पनि देखाइदिउ नि त।
ल कक्कु चढाउने रे।
ल
ए ला टोपी खै।
मम्मी बसौँ बसौँ यसरी बसौँ जस्तो लाग्यो, विरक्त लागेर।
बाबु तिमी बस ल, म तिम्रो दाइहरूको याद आयो कि साँच्चैको रोइदिन्छु कि क्या हो म त।
हिरोको पालो पछि, बुझ्नुभयो नि?
ढोगर न त्यहाँ दादालाई।
रोक्नु नि, च्यातिन्छ कि।
ए ल आशीर्वाद लिन दाइको।
अलिकति बचाउनु। बाउ पनि कम छैनन्।
हिरो भने हिरो सबै हो, तर मेन हिरो आयो।
अरे यार ल ल, तर राम्रो देखेछ है दुईजना, ट्याक्क जोडी सुहाएको छ। यो कपडामा
गरिदिने हो क्या अनि अब?
के गरिदिने अरे?
बिहे गरिदिने हो क्या?
ड्याड मेरो त खासै छैन है।
ल कसले जित्यो?
के सुरु म जस्तो थिएँ त्यस्तै त छु।
हुनुहुन्न, अलिकति
यो नाक यता पुगेको छैन, कान यता पुगेको छैन।
दिनु दिनु दिनु, खाँदै गर्नु ल, खान लाग्यो ल। आमाले पनि खानु, खानु आमा।
खानु है म। खाऊ खाऊ।
ल फेरि फेरि।
भाउको छाती यस्तै हुन्छ।
यो हातको को भनिदेऊ ल।
यो
उहाँ हो।
आमा।
आमा। मेरो सिरैमा हिमाल दिलमा नेपाल। यो सासु बुहारी हो कि दिदी बहिनी हो कि के हो? अझै त्यहाँ मायाको पानको पात देखाएको अरे। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. नमस्ते। ल म तपाईँहरूको Dona the man unsold AKA chocolatey boy. सबैजनालाई हाम्रो नयाँ भ्लग नयाँ कन्टेन्टमा स्वागत गर्न चाहन्छु। शुभ बिहानी, एकदमै बिहानी पख। आज हामी फेरि after long time family music video गर्दैछौँ। योभन्दा अगाडि मायाको डोरीले मा हामी सबै फ्यामिलीले काम गरेको थियो भने एकदमै माया साथ सपोर्ट देखाइदिनु भएको थियो, त्यसको लागि पनि म सधैँ आभारी रहनेछु। र आज पनि तपाईँहरूको डिमान्ड अनुसार, तपाईँहरूको इच्छा, तपाईँहरूको जुन चाहना थियो त्यही बमोजिम हामी फेरि फ्यामिली अल टुगेदर आज फेरि नयाँ म्युजिक भिडियो तपाईँहरूको माझमा ल्याउने कोसिस गर्दैछौँ। र यो पालि चाहिँ फ्यामिलीमा चाहिँ एकजना स्पेसल मान्छे पनि एड हुनुभएको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। सो I hope आजको यो फ्यामिली म्युजिक भिडियो पनि तपाईँहरूलाई मन पर्ने खालको हामीले कामहरू गर्नेछौँ। आज चाहिँ हामी बिहाइन्ड the cinema रहनेछौँ र तपाईँहरूलाई बिहाइन्ड the cinema हामीले कसरी गऱ्यौँ, कस्ता कस्ता दुःख झेल्यौँ या त सुख झेल्यौँ, सबै कुराहरू साट्ने एउटा बाचासहित आज हामी शुभ बिहानी घरबाट गुन्डुमा प्रस्थान हुँदैछ। आज हाम्रो सुटिङ स्पोट चाहिँ गुन्डु। सो एकदमै म त एकदम एक्साइटेड छु, किनभने योपालि हामीले गीत पनि अलिकति फरक रोजेको छौँ। फ्यामिली चाहिँ आज योपालि चाहिँ हामी अलिकति राष्ट्रभक्त होइन, अनि एउटा देशलाई रिप्रेजेन्ट गरौँ न भनेर चाहिँ कोसिस गरिरहेछ। अब हेरौँ कतिसम्मको हामीले यो गीतलाई न्याय दिन सक्छौँ हाम्रो काम, हाम्रो मेहनतले। सो एकदम आशावादी चाहिँ छु, किनभने मैले पनि यो गीत आफैले नै गाएको छु र कोसिस पनि गरेको छु अलिकति फरक किसिमको गाउने। सो आशा छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ। र त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने आजको यो BTS behind the scene पनि इन्जोय गर्नु होला। र मेरो अर्को च्यानल छ म्युजिकको च्यानल, र यो आजको यो हाम्रो जुन BTS हेरिरहँदाखेरि यो गीत चाहिँ यो च्यानलमा आउँदैन, किनभने म्युजिकको च्यानल मैले छुट्टै बनाएको छु। सो चतर चतर स्टुडियोमा गएर हेरिदिनु होला, मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको हुन्छु। र गीतको बोल छ दिलमा नेपाल, र यो गीत चाहिँ यो हेरिरहँदाखेरि आइसकेको हुन्छ युट्युबमा। सो I hope तपाईँहरूले यो BTS enjoy गरेर त्यहाँ गएर पनि मेरो गीत हेरेर प्रतिक्रियाहरू दिनुहुनेछ। सो एकदमै आशावादी छु, गीत पनि आइसकेको हुन्छ यो तपाईँहरूले सुनिरहँदाखेरि। सो त्यहाँ गएर पनि लाइक, कमेन्ट, सेयर अनि चतर चतर स्टुडियो मेरो म्युजिक च्यानललाई पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा बोकेको छु। र अब ढिला नगरौँ, सर्टकटमा लाली, मेरो लाली चाहिँ किन भनेको भने अब मलाई मनपर्छ त्यो नाम, किनभने बारू मुभी गर्दाखेरि उसको नाम त्यो मुभीमा लाली छ, त्यही भएर मैले जहिले लाली लाली भनेर बोलाउने। अनि त्यही भएर चाहिँ देवी थापा मगर अहिले चाहिँ अल्सो नोन एज लाली भनेर बोलाउने गर्छु। सो के छ आज मेरो बुढीलाई, आज सबै फ्यामिली हामी अल टुगेदर गर्दैछौँ, के कस्तो भइरहेछ छोटो मिठो जानुभन्दा अगाडि?
ओके, सबैजनालाई नमस्ते। म एकदम धेरै एक्साइटेड पनि छु, डर पनि लागिरहेछ। किन डर लागेछ भने वेदरको कारणले गर्दा एकदम धेरै डर लागिरहेछ, किनकि एकदम साउन भएर पानी मात्रै परिरहेको छ, जहिले पानी मात्रै परिरहेको छ, त्यही भएर डर लागिरहेको छु, डराइरहेको छु। अनि एक्साइटेड के कुरामा छु भने फ्यामिलीसँग क्यामेरा फेस चाहिँ फर्स्ट टाइम गर्दैछु, त्यो भएर एकदम धेरै एक्साइटेड छु, एकदम धेरै लकी फिल पनि गरिरहेको छु। आफ्नै हस्बेन्डको भोकलमा मेरो आफ्नै फ्यामिलीसँग गर्न पाउँदा चाहिँ एकदम धेरै लकी फिल गरिरहेको छु। अनि त्यही हो, हजुरहरूले माया गरिदिनुहुन्छ भनेर एकदमै धेरै आशा राखेको छु। अनि हाम्रो सबै फ्यामिलीको यो फर्स्ट हुनेछ होला I guess, हजुरहरूको त पहिला छ कि, तर म आइसकेपछि त यो फर्स्ट हो। यो सुन्दै गर्दा हजुरहरूको चतर चतर स्टुडियोमा चाहिँ आइसकेको हुन्छ हाम्रो म्युजिक भिडियो, त्यहाँनिर गएर हेरेर प्लिज मनमा जे लाग्छ कमेन्ट गरिदिनु होला। सुझाव सल्लाह, हजुरहरूको सुझाव सल्लाह चाहिँ एकदमै धेरै आवश्यक पर्छ, ताकि फ्युचरमा, इन the फ्युचरमा हजुरहरूको सुझाव अनुसार हामीले सुधार्ने मौका पाउनेछौँ। त्यति नै भन्छु र एकदमै धेरै माया गरिदिनु होला प्लिज।
हस्, धन्यवाद। ल मेजोलाई के छ, एकदमै तमतयार रूपमा हुनुहुन्छ जस्तो छ, के छ आज?
त्यो लकको चाबी छ दिनु त मलाई एकचोटि।
सुन थन्काउनु पर्यो? ए ल, उहाँ चाहिँ अब बोल्दा बोल्दै अघिबाट
के भन्न चाहन्छु भने मेरो चाहिँ त्यहाँ डेडीको क्याप छुटेको रहेछ, त्यो निकालिदिँदै गर्छु। अनि त्यही हो, अब अहिले त पानी परिरहेको छैन, तर होल डे आज चाहिँ पानी पर्ने भनेर देखाइरहेको छ वेदरमा, तर पनि अब काम चाहिँ कम्प्लिट होस् भनेर म चाहिँ प्रे गर्छु। अनि सबैजनाले माया देखाइदिनु होला, हाम्रो काम, हाम्रो मेहनत, सबै कुरा, हाम्रो एफोर्टहरूलाई जस्टिस दिलाइदिनु होला होइन। अनि त्यही हो, साथ दिनु होला सबैजनाले, अहिलेसम्म गरि नै रहनु भएको छ। Thank you so much. म चाहिँ क्याप निकाल्नु गएको ल।
बाबु पावर ब्याङ्क पनि ल्याउनु अनि तार पनि ल्याउनु हाम्रो रुमबाट।
हस् हुन्छ, हस् हुन्छ, त्यही।
हस् हस्, त्यो किन गएको भन्ने कुरा नि मलाई थाहा भइसकेको छ। र यो फ्यामिलीमा चाहिँ एरोन पक्कै पनि यो ग्रुपमा मिसिङ देखिरहनु भएको छ होला, तर एरोनको चाहिँ आफ्नै कामहरू भएको कारणले अहिले क्याम्पमा पनि छ। सो हामीले उसलाई प्रेसर दिन मिल्दैन, तर पनि 1-2 घन्टा मिलाउन सक्यौ भने चाहिँ हामीलाई गुन्डुमा जोइन गर्नु भनेको छ। उसको चाहिँ थोर थोरै क्लिपहरू लिएर हामीले चाहिँ उसलाई रिटर्न पठाउने भनेर। सो हेरौँ उसको मिल्छ मिल्दैन, र अब त्यही त हो नि, अब यदि भाग्यमा छ रहेछ यो गीतमा पनि हामी सँगै फ्यामिलीसँग संलग्न भएर अगाडि बढ्ने भने पक्कै पनि उसले मिलाएर आउला।
अब मिल्दै मिलेन भने त अब के गर्ने, योपालि मिसिङ नै हुन्छ हेरौँ। सो तर हेरौँ हेरौँ अब के हुन्छ। सो अब ढिला नगरौँ, कसलाई सोधौँ, मम्मीलाई कि बाबालाई?
बाबालाई।
ल बाबाको के छ?
भन्नुपर्दा नि यो जस्तो अहिले पहिला पनि हामीले म्युजिक फ्यामिलीको भिडियोहरू बनाएको होइन, दर्शकहरूले राम्रो मन पनि पराइदिएको हो। अनि अहिले चाहिँ +1 भयो क्या, हाम्रो बुहारी आयो होइन। अनि मैले यो सोध्छु कि यो चाहिँ अझै राम्रो हामीले रेस्पोन्स पाउँछु होला भन्ने मैले आशा गरेको छु, किनभने she is one of the best can do, उसले आफूले एकदम बेस्ट दिन सक्छ होइन। हामी त त्यही त हो, अलवेज सेम हो। तर त्यही भएर मेबी होइन दर्शकहरूले चाहिँ हाम्रो यो म्युजिक भिडियोलाई पनि यो चाहिँ एउटा अलिकति अब भने नि डनाले आफ्नो राष्ट्रप्रति समर्पित सङ्घ हो भनेर। अनि अहिलेको जुन समय छ नि, यस्तै गीत गाएर मान्छेहरूलाई मोटिभेट गर्ने एउटा केही समय आएको जस्तो देखेँ क्या मैले।
हो, यति नै।
भावुक भइहाल्ने।
इमोसनल भएको?
भन नि त ल मम्मीले।
ल अलि ड्याडी अब इमोसनल हुनुभयो।
सो
गीत सुनिरहँदाखेरि पनि ड्याडीलाई एकदम मन परेको गीत हो र इमोसनल भइरहने, गुनगुनाइरहने। सो हामीलाई भन्दा बढी लिरिक्स अझै मजाले याद ड्याडीलाई भइसक्यो होला। सो I hope तपाईँहरूलाई पनि मनपर्नेछ, याद हुनेछ यो गीत। र मम्मीले पनि अब दुई चार शब्द के भन्नुहुन्छ आजको दिनलाई लिएर?
दुई चार शब्द त सर्वप्रथम त म सम्पूर्ण शुभचिन्तकबाट मैले एउटा के अरे आज म्युजिक भिडियो शुभ कार्य गर्न जाँदै गर्दा हजुरहरूबाट माया र आशीर्वाद चाहिँ अन्जान किसिमले भए पनि लिएर जाँदैछु भन्नाले तपाईँहरूलाई थाहा छैन, फेरि पनि तपाईँहरूबाट लिएर जाँदैछु।
इन्डाइरेक्टली।
अझै थप एउटा नयाँ अब फ्यामिली जोइन भएर यसरी गर्दा चाहिँ अझै एउटा छुट्टै किसिमको एउटा फेरि एउटा छुट्टै किसिमको मजा मिल्नेछ भन्ने एउटा मनमा लागेको छ। र वेदरले पनि च्यालेन्ज गरिरहेको छ, बिहानभरि पनि पानी आइरहेको थियो, अहिले चाहिँ स्टप भइरहेको छ। किनभने वेदरसँग हामीले नि एउटा प्रकृतिसँग च्यालेन्ज त कसैले पनि लिन सकिँदैन, फेरि पनि यो प्रकृतिसँग रिस्कमा जाँदैछु, किनकि यो अब समयको अभावले गर्दा जस्तै माइला छोराको पनि एउटा समय अफ भइसक्यो, टाइम अब छुट्टी भइसक्यो, सकिसक्यो र हामी पनि फर्किनुपर्ने हुन्छ र सानो छोरा पनि त्यहाँनिर छन्, फेरि पनि अब त्यहाँनिर गरौँ जति सम्भव हुन्छ भनेर हामी हिँडिरहेको छौँ।
सकियो।
अनि फेरि अब बाबुलाई भने नि मैले अब यिनी भनेको त अब मेन एक्टर अब होइन हिरोइन भइहाले, अब यिनी पनि भइहाले, फेरि पनि अब हामी चाहिँ एउटा फेरि त्यही अब एउटा फ्यामिली भिडियो भनेपछि अब मेहनत र सङ्घर्ष त एउटै हुन्छ होइन।
एक्ट्रेसै भयो।
फेरि पनि अब उहाँहरूको उत्कृष्ट भए पनि हामीलाई चाहिँ आमा बाबा भनेर पक्कै पनि माया गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी पहिलाको भिडियोमा पनि अब पछि के हुन्छ अब भन्ने थाहै थिएन कि अब, किनकि हामीलाई अब मनै नपराएर अब नहेरिदिनु हुने हो कि यस्तो हो कि भन्दा चाहिँ हेरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र अब चाहिँ अबको समयपछिमा के हुन्छ लगत्तै फेरि यही भ्लग मार्फत देखाउनेछन् बाबुले र हामी पनि देखाउने, हेर्नुहोला र
माया
ओके,
आफ्नो इन्जोय लिनुहोला।
ओके ल अब चाहिँ हामी ढिला नगरौँ, सिधै गुन्डुमा गएर भेट्नेछौँ। Enjoy the BTS.
Bye.
76 76। अरे के को हाँसो हो फेरि यहाँ सासु बुहारीको?
राम्रो बन्न लाग्यो क्यामेरा तपाईँले तेर्साउँदा बित्तिकै हामी फेरि राम्रो बन्न लाग्यो कि।
ल अब त्यो त मेकअप गरेपछि त्यसै राम्रो।
आफ्नो ठाउँमा आइपुगेपछि मन्दिरमा आइपुग्यौँ भनेर बाटो कति
खुसी।
ए ल गुन्डु आइपुग्यौँ।
अप्ठ्यारो थियो।
अब यसमै
मैले धन्य अर्को
कुन ठाउँ रे यो?
म त धन्य लन्डी आइपुग्यो।
लन्डी रे। फुलले भनेको कुन ठाउँ भनेको लन्डी रे।
हामी सिन्कीमा आइपुग्यौँ।
गुन्डु। ल
आउनु त आइपुग्यो, तर कस्तो एकदम धेरै मन आत्तिरहेछ, किनकि पानी परिरहेछ, सिमसिम सिमसिम पानी परिरहेछ होइन।
ए पानी।
अब स्टार्ट पनि भएको छैन, अब यत्रो टाढा आएर अब क्यान्सल गर्न पर्यो भने कस्तो गाह्रो हुन्छ भनेर मन आत्तिरहेछ।
हो, अब आत्तिनुहुन्न, सब ठिक हुन्छ है। ल ईश्वरको कृपाले। ल अहिले भेटौँला है।
हस्, धन्यवाद।
ल बाई बाई। ल ल यता चाहिँ हाम्रो पुरै खानपिनको तयारी हुँदैछ। अनि आज हामी गुन्डुमा सुट गर्दैछौँ। यहाँ तल चाहिँ म किन जान लागेको भने त्यहाँ म मेजोलाई देख्दैछु, मेजो चाहिँ हिरो हुँदैछ त्यहाँ, ह्यान्डसम। अनि यता चाहिँ हाम्रो केटाहरू रेडी हुँदैछ। बाबु बाबु ल ल ल ल ल नमस्कार नमस्कार, राम्रो है, राम्रो राम्रो। ल यता चाहिँ अरे बहिनी के छ?
ए नमस्ते,
नमस्कार, आराम?
आरामै दाइ हजुर?
ल एकदम भेरी गुड। मेजोलाई यति राम्रो बनाऊ कि कुरै छोडिदेऊ क्या है।
हुन्छ दाइ।
मेजोलाई यस्तो बनाऊ कि लगभग यो मङ्सिर नकटोस्। अरे म त आफ्नो भाइलाई नचिनेको यार, कस्तो गोरो बनाएको र यस्तो काले मान्छेलाई। अरे यार
कहाँले हो र?
काले, अरे यार नाक पनि नचिन्ने भएछ यार, प्लास्टिक सर्जरी गरेस् त।
गाउँ गोरो होला के?
अरे जेलेस के, मलाई ऊ मेजोलाई भन्दा अलिकति गोरो बनाऊ है,
कति जेलेस, कति जेलेस।
हुन्छ।
यो त अति गोरो, अलिकति कपाल गुन्द्रुके कपाल मेरो।
कपाल त दाइको त नि
ल मेजो रेडी हुँदैछ, अब एकछिनमा मेरो पनि रेडी भएर देखाउँछु। कस्तो देखियो मम्मी? ल मेजोलाई देख्नुहोस्, हेर्नुहोस्, बडेलाई हेर्नुहोस्, कस्तो देखियो?
एकदम देखेछ, तिमीलाई यही सुहाएको छ, तिमीलाई यही सुहाएको छ।
पर्फेक्ट। सुहाएको छ है। ल सब ठिकठाक छ।
सुहाउने चेन्ज गरेको नि त, पहिला यिनले यो लगाएको थिएँ।
यस अब हुन्छ।
तर दाजुले चेन्ज गर्नुभएको छैन सुरुवाल, तल पनि लगाउनु,
सुरुवाल चेन्ज
ए सुरुवाल त देऊ त, ऊ त्यहाँ छ सुरुवाल त म चेन्ज गर्नै बिर्सेको।
तल पनि।
अरे ल अब सुरुवाल लगाएपछि त झकमक्क हुन्छ नि यार। अरे के हो यो?
हामी सबै फ्यामिली,
म मेरो त्यस्तै थियो, मैले लगाएको यस्तै हुन्छ,
हामी सबै परिवारको टाउको अटाउँछ।
यस्तै हुँदो रहेछ क्या।
फ्यामिली सबै अट्छ?
टाउको यता माथिपट्टि है फेरि।
त यो त के हो यार, ट्रिपल एक्सलको पनि बाउ यो 6 एक्सएल जस्तो छ यार, 6 एक्सएल।
मैले यस्तै त लगाएको,
त्यो रिकिसीहरूले लाउने यस्तो होइन र भने।
होइन, डान्स गर्नको लागि हो
मेरो पनि सेम त्यस्तै थियो, तर यसमा त्यो
अरे
यो।
इजर हुँदो रहेछ क्या, त्यो तुना तुना इजर हुन्छ त्यसले बान्ने।
यो तर हुने रहेछ लास्टमा। अरे यार ए ल ल ल वाउ।
यो झुम्का पर्ने त्यही त हो नि, अगाडि पछाडि डान्स गर्न मिल्ने, नाच्न मिल्ने।
खै त मम्मीको ड्रेस?
ऊ नानीले गर्दैछ नि त्यसपछि लियो क्युमा
ए ल मम्मीको मेकअप सकेपछि मम्मीहरूको पनि फेरि ड्रेसमा त बलिहाल्नुहुन्छ। तर अब म यो लगाउँछु, यो लगाएपछि हेरौँ मलाई पनि कस्तो देख्छ फुलमा होइन।
झकमक लगाउन।
ल एकछिन है, वेट।
ए अनि एउटा कुरा, यिनले बलिहाल्नुहुन्छ र तिम्रो अगाडि त बलिहाल्छन्, अरूको लागि पनि बालेर हेरिदिनु होला, बलिदिनु पऱ्यो म अरे।
अरे ए बुढी आऊ यहाँ,
लाउनु।
यहाँ हेर न, यहाँ साइज हेर के तिमी, तिम्रै साइज।
मेकअप भयो
तपाईँले कम्मरको साइज यो पठाइदिएको अरे,
अँ तिमीले पठाएको अरे त यो कम्मर साइज।
तपाईँले पठाइदिएको अरे त अनि
सबैजना फ्यामिलीको टाउको
कसले भने?
अँ त्यहाँ।
पसोस् भनेर।
कसम
अनि यत्रो के हो यो?
कम्मरको साइज दाजुलाई तपाईँले त्यही पठाइदिनु भयो अरे, बुढाको चाक यत्रो छ भनेर।
कसम मैले मम्मीलाई यो लाउनु।
यो अरे मैले होइन,
अँ तिमीले बुढाको चाक यत्रो छ भनेर यो पठाएको अरे साइज।
यो त यसरी बाँध्ने हो नि त, यसरी।
ए यसरी
हजुर।
देऊ कि
खै त मेकअप गरेर आऊ न।
पेटीकोट यसरी लाउनु।
यो लाउने रे मैले।
ए सुन्नु न,
ल ड्याडी हेर्नु यहाँ, छोटेर मेजोलाई, ए बढेर मेजोलाई कस्तो देखिरहेछ?
छोटे
Good good.
केही नमिलेको केही छ?
अब मेन मौसमले फेरि यो चेन्ज गर्नु भन्दैछ, तर मलाई चाहिँ मन परेछ, म्याचिङ गरे जस्तो लाग्छ के अरे।
अँ पहिला नि फेरि हाम्रो यही थियो नि त सेम, त्यही भएर।
यो चाहिँ बरु चेन्ज गर्नुपर्छ क्या।
यो चाहिँ यो चाहिँ मिल्छ होला।
ओके ल हेरौँ ल अहिले।
यो चाहिँ ठिक छ।
अनि तपाईँको खै चेन्ज कपडा?
अहिले त मेरो रोलै छैन त नि।
ए एकछिनमा हो। अनि के खानुभयो? सुटिङको कस्तो रहेछ नास्ता?
नास्ता एकदम अरूले त के अरे चाउमिन, बोइल अन्डा अनि त्यसपछि पास्ताहरू खायो के अरे।
अँ
मैले चाहिँ चना खाएँ, अनि त्यसपछि बोइल अन्डा खाएँ।
अँ
अनि चना चाहिँ एकदमै मिठो थियो। अनि के अरे त्यो बनाउनेलाई मैले thank you पनि भनेँ,
वाउ गुड।
राम्रो बनाइदिनु भयो भनेर क्या।
ल ओके, अहिले चाहिँ बढेर मेजोको टेक हुन लागिरहेको छ। एकछिनमा चाहिँ ड्याडी पनि यही पहिरनमा आएपछि चाहिँ कस्तो देखिन्छ अनि भन्नु होला।
हाम्रो बडे मेजो अनि छोटेको पनि टेक थियो, तर छोटे मिस भयो।
छोटे मिस भयो,
सो अब नेक्स्ट रोल अब हेरौँ, किनकि ऊ बिजी छ क्याम्पमा।
छोटे
सो अब हेरौँ के हुन्छ।
छोटे आयो भने गरिन्छ। ल अब जाउँ फर्स्ट टेकको लागि। ल ड्याडी बाई, सी you. ए भएन बुढी, अरे यार तिमीलाई पनि यार, तिम्रो त मैले यही गर्न बिहे गरे जस्तो लाग्छ यार। लगाइदेऊ, यो हगाइदेऊ, खुवाइदेऊ,
अलि तल
सबै मैले गर्नुपर्छ। मेरो पालो आइसक्यो, त्यही पनि छोड्ने होइन। फेरि मेरो बुढीलाई अरूले लगाइदिएको मन पर्दैन रहेछ, के थाहा थियो मलाई। ल
छोटो भयो।
अब छोटो भए पनि लामो भए पनि अब लगाऊ न। ल घुसो भयो हो, ल चिटिक्क देखाएको छ। अब जाम बुढी गर्न, अनुमति त लिनु पर्यो।
ल जानु अब त जानु।
ल ल अनि आशीर्वाद चाहिँ लिनु छैन।
thank you so much बुढो।
ल भाग्यमानी भयो है।
ल ल ल ल ल यो चाहिँ लगाउनु।
यो लगाम कि यो लाउने, अब बुढीले भने मान्नु पर्यो। ल यो समातै ढ्याङ्ग्रो। ल राम्री देखेछ है तिमीलाई फर्स्ट टाइम आज।
खै उता हेर्नु त,
कता
राम्री देखे पनि नराम्री देखे पनि सक्यो सक्यो
सक्यो, लाइसेन्स लिइसक्यो, लाइसेन्स लिइसक्यो, अब सक्यो।
सक्यो। अँ
अब मिल्दैन, अब लाइसेन्स लिएपछि म लिन्न भन्न भएन होइन।
त्यो लाइसेन्स चेन्ज गर्न मिल्दैन भाइ। ल छिटो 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 जानु त।
ल तनाव छ यार, अब फर्केर हेर्न मिलेन, फर्केर बाटो मोड्न मिलेन, लाइसेन्स लिएपछि सक्यो।
फर्केर बाटो मोड्न मन छ?
अलिअलि अब जे हो स्वीकार्नु पर्यो, पचाउनु पर्यो मैले। ल है बुढी, तिमीलाई गुड लक है, राम्रो गर है बुढी।
ल ल बुढा, हजुरलाई पनि गुड लक। आज फर्स्टमा मेरो बुढाको हुँदैछ, फर्स्ट सर्ट नै बुढाबाट हुँदैछ। सो खतरा आफूले सकेको बबाल दिनु होला।
हस् नहाँस है त, thank you.
अल the best बुढा। ल म ल है।
तिमीलाई अलिक कमेडी लाग्छ नि त, म नहाँस, सिरियस हुँदैन हाँसौ कि तिमी। ल अरे don't touch my bomb.
छ्या फेरि।
ल ल ल
अनि तपाईँहरूको मेहनत पक्का यसको फेरि नतिजा रिजल्ट चाहिँ राम्रै आउँछ। एउटा मेन कुरो त हाम्रो पहिला सुरु आफूले फलको अपेक्षा गर्ने होइन क्या, काम गर्ने हो, फल आफै आउँछ भने जस्तै। We hope होइन, एभ्री वान सबैले नै हामी मेहनत गरेर यो गीतलाई पनि सफल गर्नेछौँ।
ल thank you.
ल।
मेलापात गर्दै मलाई दुःखले पढाइन्।
नेपालको दोस्रो पृथ्वीनारायण शाह।
बाध्यताले विदेशी खुसी खोज्न भनी, दुःख गर्दा पैसा बाहेक पाइएन केही पनि।
बाबु पालो आयो तिम्रो,
ए थाहा छैन।
आयो तिम्रो पालो, ल आऊ, ल हिँड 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 हिँड, आमासँग हिँड ल। स्याबास, बाबुको पनि कडै रोल छ है। ल हिँड हिँड बाबु, ल हिँड। बाबुको र हाम्रो मम्मीको चाहिँ रोल छ। अब हेरौँ कस्तो एक्टिङ गर्छ सानो बाबुले अनि हाम्रो मम्मीले। होइन बाबु, ल राम्रो गर्नुपर्छ, जाऊ म आमासँग जाऊ त त्यहाँ। अँ त्यहाँ आमासँग जाऊ, ऊ त्यहाँ हुनुहुन्छ आमा।
पख्नुहोस् पख्नुहोस्, होइन यहाँ बोल्ने हो, यो बोल्ने हो कि बोल्ने हो यो, पख न
माइक हो कि माइक?
थाहा छ मलाई।
माइक हो। ए सरी नि त।
ए थाहा छ अरे।
हाम्रो चाहिँ चाइल्ड एक्टर, हाम्रो बाल कलाकार हामीलाई दिलमा नेपाल गीतमा साथ दिँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि हजुरलाई धन्यवाद, thank you.
Thank you.
अनि खुसी हुनुहुन्छ आज भिडियोमा खेल्दै हुनुहुन्छ, पहिलो भिडियो म्युजिक भिडियो है तपाईँको। पहिलेबाट इन्ट्रेस्ट थियो कि पहिलेबाट मनपर्ने थियो कि के थियो,
पहिल्यैदेखि इन्ट्रेस्ट पनि थिएन, मन पर्ने पनि थिएन।
अनि कसरी आउनुभयो त यहाँसम्म?
मलाई मन पर्दैन थियो, मम्मीले ल्याउनु भएर मात्रै आएको।
ए मम्मीले लिएर मात्रै आएको। के भनेर ल्याउनु भयो तपाईँलाई यहाँसम्म, के भनेर ल्याउनु भयो?
मम्मीले
मम्मीले पहिला भन्न नै आएको थिएन नि, यहाँ आएपछि मात्रै भन्नु पनि थाहा भयो।
ए अनि भनेपछि के शर्तमा आउनुभयो तपाईँ?
त्यसको जुम्रा परेछ र
जुम्रा परेछ निकाल्न खोजेको,
त्यसको टाउको
के सर्टमा आउनुभयो भाइ?
के शर्तमा आउनुभयो तपाईँले? यो एक्टिङ गराए बापत के दिन्छु भन्नुभयो?
चक्लेट।
ए चक्लेटमा बिक्नुभयो। ए मैले
के रे बाबुको नाम के रे?
अक्षय अधिकारी।
ए अक्षय अधिकारी, अक्षय कुमारको नाति त होइन?
अनि
अक्षय कुमार होइन?
ए यसलाई
ए ला खाइदे अघिबाट जगताउँदै है लुचे।
नगर बाबु, बाबु नाङ नगर, नाङ्गै भयो।
यो के
अनि अक्षय कुमार सुन न, अक्षय कुमारको के अरे यहाँ यस्तो म्युजिक भिडियोमा खेल्ने सानैदेखि थियो होला है इच्छा, इन्ट्रेस्ट थियो सानैदेखि?
थिएन?
सानैदेखि थिएन, बुढो भएर बल्ल भयो।
होइन।
ए के हो त अनि?
पछि के हिरो बन्ने छ कि सोच?
होइन, आर्मी बन्ने छ।
ए वा, आर्मी बन्ने।
वा ल इच्छा पुरा होस् बाबुको।
अहिले आर्मीको पनि हेर्ने ल, आर्मीलाई पनि।
आर्मीको अहिले एक्टिङ हेर्नुपर्छ है।
चिसो भएको छ।
यो के म्याग्नेट हो?
हो ल, होइन होइन, त्यहीँ राख, त्यहीँ सुहाइरहेछ नि त।
निकालिदियो, निकालिदियो,
ल ल, आर्मी, तिमीलाई आर्मी हुने मन छ?
लु लु
अनि आर्मी हुनेहरू चाहिँ चकचके हुनुहुन्न, फेरि डिसिप्लिन हुनुपर्छ नि। चकचकी चकचक हो नि त, टाउको निकालिदिने निकालिदिने गर्नुहुन्न ल।
दिनु हालिदिन्छु।
ल आर्मीले अब के गर्छ त? के गर्छ आर्मीले? हो आर्मीले के गर्यो? हो हाल्यो आर्मीले। अब म्याग्नेट के गर्छ? अब के गर्छ त यता आर्मीले डिसिप्लिन देखाएर के गर्छ?
हेलो, यो के हो?
के गर्छ यहाँ?
अफ।
फर्स्ट सर्ट पनि लियो, मम्मीको पनि लियो, कस्तो लाग्यो?
मेरो फर्स्ट कहाँ छ त, भएकै छैन।
ए मेरो तपाईँको भएको छैन, हाम्रो भयो।
अङ्कल अङ्कल अरे
बोक्ने? अरे यार ल अब बोक्नु परिहाल्यो नि।
कसले बोक्ने भन्नु? बोक्ने भनेको पछाडि भनेको
ल ल अब बोक्नु, बोकेर लाने?
लानु चाहिँ पऱ्यो नि,
अरे यार फेरि यो बाल कलाकारलाई पनि गाह्रो छ त।
पछाडि त खोइ कतिखेर आइन्छ थाहा नै छैन। हरियाण आयो तर।
म्यान एक्टरै हो।
ल पहिलो सर्ट सकियो, एकदमै गजबको। अब हामी ऊ पर जाँदैछौँ हो माथि डाँडा। किन र मलाई बोक्नु दुःख दिने बाबु?
मलाई हिँड्न मन लागेर
ए यिनलाई त हिँड्न मन लागेन अरे, त्यही भएर हो।
अब अनि कलाकार कसरी बन्ने त?
खै कसरी बाबुले कसरी एक्ट गर्ने,
आर्मी कसरी बन्ने त, नहिँड्ने न दौडिने भए।
कुन चाहिँ गर्ने भन, के मात्र गर्ने
ऊ त्यो अङ्कल, ऊ त्यो बिचको अङ्कल आर्मी हो, सोध के के गर्नु पर्छ।
उयो आर्मीको अङ्कलको कक्कु चढ्ने, कक्कु चढ्ने आर्मीको अङ्कलको?
म आर्मी जस्तो देख्छ र? म आर्मी जस्तो देखिन्छु? ल आऊ त्यसो आऊ।
ल ल कक्कु चढाउने रे।
होइन? ल तिमीले पनि देखाइदिउ नि त। ल ल
ए
ल टोपी खोइ,
ल भयो, अहिले नलागे पनि हुन्छ, त्यसो भएको।
ल टोपी बोकिदिनु त मेरो।
ल बोकिसक्यो, बाई गरिदियो।
ल जाउँ, ल बाई बाई गर्छु त्यहाँ, बाई बाई बाई।
ल ल त्यसो भएको।
ल ल let's go.
अब फेरि कुन चाहिँ अङ्कलले
अब त्यो रातो लाउने अङ्कल, रातो लाउने अङ्कल त उतै पल्टिन्छ होला। ओ पारीबाट हामी वारी आयो। ल अब यहाँ थकाइ मेट्दैछौँ। मम्मीलाई के भयो बाटो?
बाटो कि एकदम यहाँ मेरो कामै थिएन, फेरि पनि छोराहरूको हेर्छु भन्दै आउँदा के होला, फर्केर जाने कहिले कसरी भन न।
बाबुलाई सोध्दै म है। यता हेर्नु न,
त्यो चिप्लो माटो रहेछ कि माटो पनि हेरेर हुन्छ, रातो चिप्लो रहेछ।
चिप्लो रहेछ।
अनि फेरि झार समाउनु खोज्यो टुर्कै आउँछ, कति कमजोर हो।
ए ल ऊ एउटा थाकेर कम्मरमा हात राखेर बसेछ स्टाइल पारेर।
भर्खरै स्पाइडरम्यान उड्ला जस्तै बस्छ।
उड्ला जस्तै गरेर बस्यो। यता यी दुईजना।
हामी चिप्लेर लड्यो भने के गर्ने? तिमीले बे गर्ने?
तपाईँको
मैले कसरी बे गर्ने? कोसँग?
आर्मीको ऊ सिकेछ अरे बाबुले
गर्लफ्रेन्डसँग
मेरो गर्लफ्रेन्ड छैन।
स्कुलमा। एलो
गर्लफ्रेन्ड बनाउनु
खोजिदेऊ न तिमीले ल,
एलो
किन खोज्नु?
तिमीले खोजिदेऊ त बे गर्नु।
सुन न, स्कुलमा सिकेछ अरे कि आर्मीको त्यो उयोहरू सब
हो र
खै
देखाइदिनु ल।
आर्मीको सिकेछौ?
आर्मीको सिकेको छ स्कुलमा?
अँ ल देखाइदिउ छिटो, ल ल देखाइदिउ के के सिकेछ आर्मीको के के
खै देखाउ त ल, स्कुलमा सिकेको आर्मीको के?
गर गर
छिटो
खै
ल औ
देखाइदेऊ
खै त ल, अरे देखाउनु लाग्यो है बाल कलाकारले।
त्यहाँ छोरा त, ल त्यहीँ त्यहाँ। ल ल ल
बाल कलाकारको प्रस्तुति हेरौँ अब।
ल
ल
ट्रेनिङ
खै त
आर्मीको
गर्दै रे।
आर्मीको ट्रेनिङ,
ट्रेनिङ खोइ हेरौँ।
यहाँ मिल्छ?
आर्मी ट्रेनिङ हेर्नु।
खै त आर्मीको ट्रेनिङ
कसरी गर्नुपर्छ अरे?
यहाँ यहाँ।
देखाइदेऊ त ल, आर्मीको ट्रेनिङ देखाइदेऊ।
कसरी गर्नुपर्छ भनिदेऊ त। एकदमै रमाइलो भइरहेछ नि मम्मी।
आजको त्यो सुटभन्दा पनि आमामा यहाँको त्यो परिवेशहरू देखेर, ठाउँहरू देखेर यहाँ आउँदा आउँदै देखेको बाबुले त्यो के अरे
बाटो देखेर हरियाली भोगटे।
भोगटेहरू ठाउँ देखेर यत्तिकै।
पोगटे अनि छ टन्ने।
त्यही भएर मेरो यहाँनिर
मम्मीलाई चाहिँ त्यो भोगटे भोगटे किन भनिराख्नु भएको छ भने उहाँले त्यो घरमा नि अस्तिको भ्लगमा देख्नु भएको छ होला, त्यो हरियाली अनि त्यो के अरे फ्रुटहरू त देख्ने हुँदैन।
हरियाली देखेर पनि त्यत्तिकै आनन्द महसुस भइरहेछ।
यत्तिकै आनन्द
सधैँ त होइन, कहिलेकाहीँ आएर एकदम मनको सबै कुराहरू अब उस गर्नुको लागि, इन्जोय गर्नुको लागि चाहिँ यहाँ एकदमै राम्रो छ।
पनि इन्जोय राम्रो छ, स्वच्छ वातावरण छ अनि हरियाली अब मुक्त, अब यस्तो अर्ग्यानिक चिजहरू देख्दा पनि कस्तो मनमा आनन्द आउने कि।
धुवा धुलोबाट मुक्त।
हाम्रै गाउँतिर पुगे जस्तो लाग्ने म्याग्दीतिर।
बसौँ जस्तो भनौँ न।
हो मम्मी, बसौँ बसौँ यसरी बसौँ जस्तो लाग्यो, विरक्त लागेर।
मेरो के भन्छ भने अब मेरो ऊ त थिएन कि, फेरि पनि यो बाबुलाई हेर्न आउँछु भन्दाखेरि अब फर्केर जाँदा
होइन, हजुरको नि हुनसक्छ मम्मी।
यस्तो यो हरियालीको एउटा एकदम आनन्द महसुस लिनुहोस् ल भनेको हजुरहरूले पनि हामीसँगै हेरेर बाबु यसरी एक राउन्ड के घुमाइदिनुपर्छ।
उही घुमाइदिनु एक राउन्ड।
मनसुनको सुन्दरता।
ब्लगलाई यहीँ एन्ड गरेर फोटो सेसन ल।
इन्ड होइन, Break break.
ए ब्रेक, सरी सरी सरी। ए मेरो बुढाले चाहिँ भन्नुहुन्छ है के अरे सरी हो नि त, नर्मली युजली मान्छेहरूले गर्ने, तर मेरो बुढाले चाहिँ के गर्नुहुन्छ भने यहाँ माथि समातेर सरी।
फेरि जुन भन्ने बुढीले लाउने रैँयै नलिएर कस्तो आपत पर्यो।
हजुरहरू साँच्ची भ्लगबाट प्लिज हामी भन्छौँ। बिहानमा कस्तो भएको थियो भने आज हामी सुट गर्न आउनुभन्दा पहिला मम्मी हिजो बेलुकामा आउने भयो, यो फिक्स भयो। बिहानमा 6 बजे कल टाइम थियो, अनि 6 बजीसम्म त पानी पुरा पानी दरेर दरेर अब क्यान्सल गर्ने नगर्ने नगर्ने गर्ने गर्दा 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 रैया प्याक गरेर राखेको पनि भुल्लेछ। त्यही भएर रैया लाएन पोटे लाएन भनेर गाली नगर्नु होला, हामीले घरमा छुट्यायौँ।
त्योभन्दा पनि हामीलाई अप्ठ्यारो महसुस भयो कि छुट्टै हात। झन् बुढी आमाले त घाँस काट्दा उठ्दा सुत्दा सधैँ लाउने हो नि, आजभोलि जस्तो हामीले खोल्ने सुधा यस्तो गर्ने पिन्च भइरहेछ भन न, होइन?
लाउने हो। मम्मीलाई यो कुराले एकदम धेरै रिग्रेट भइरहेछ। ल न कता बिर्से बिर्से भनेर हामीले अब बिर्स्यौँ, के गर्नु होइन मम्मी?
आगो फुकेर पानी बसालिदिँदै गर।
कमी कमजोर चाहिँ हुन्छ हरेक कुरामा, पर्फेक्ट हुँदैन।
हुन्छ,
मिलन दाइले भन्नुहुन्छ अरे।
फेरि पनि स्पेसल चिज नै छोड्यो।
छोड्यो।
अनि पकाउन चाहिँ म आउँछु, आउँछ मलाई पकाउन।
त्यसको लागि माफी चाहन्छौँ हजुरहरू सबैजनाले चाहिँ रैया लाएन यस्तो के अरे रास्तालाई चाहिँ उयो गरेर बनाएको सङमा पनि यो हामीले ड्रेसहरूमा चाहिँ झल्काउन सकेन भनेर गाली नगर्नु होला, त्यही हो। So break break.
Ambience bubble. दाजु के को बोट रे?
गाभा।
गाभा। यो त इस्कुसको बोट होइन र?
इस्कुस हो तर बोट हो, तर त्यहाँ भक्कु अमिलो फलेछ।
भक्कु अमिलो, मैले फर्स्ट टाइम सुने हो।
यहाँ के भोगटे देखेर आएको नि,
मम्मी यसको यो के हो? यो बोगटे?
भोगटे होइन र? के हो? मेरो भोगटे त अर्कै फल्छ, गोलो प्रकारको।
भोगटे हो,
यो के रहेछ भोगटे भन्ने?
भोगटे हो,
यो तरकारी बनाउँछ, यसको तरकारी बनाउँछ।
तरकारी त होइन होला हौ यो त, म त त्यही त उस गर्नु। भोगटे भनेको त खाने हो, साँधेर खाइन्छ के अरे।
साँधेर खाने हो कि
अनि भक्कु भन्नुभयो त उहाँले त।
भक्कु अमिलो भनेको मैले।
बटनसहरू छ त्यहाँभित्र, सिमी छ, बोडी पनि छ,
ऊ बोडी रहेछ, बोडी मकै,
कति राम्रो राम्रो छ कुखुराहरू। यहाँ पनि मेरो जस्तै कुखुराहरू छ।
यसलाई चाहिँ कुखुरा भनिँदो रहेछ सायद यो।
ए अन्डा पारेको, यी अन्डा दिइराखेको छ कोइलाले, गिरिराजले।
ऊ ताजा।
Camera action.
बाबुले हेर्नुपर्छ कि नै?
पछि हेर्नु, गफ गर्नु, गफ गर्नु आमा बाबुलाई पनि।
बाबु त्यहीँ बस ल, म तिम्रो दाईहरूको याद आयो है, साँच्चैको रोइदिन्छु कि क्या हो म त।
ला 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 फाइनली छोटे पनि आउँदैछ। ऊ त्यो हेर नि त्यहाँ हिरो भएर आएको, देखाउ नि त्यहाँ। आरे कस्तो यो त हिरो भएर आएछ त। आरे ओए तेरो दाइ हो हिरो आजको। आमा
राजा बाघ पछि आउँछ, बाघको पालो, हिरोको पालो पछि, बुझ्नुभयो नि?
आ
ल रोक्नु नि, च्यातिन्छ कि, त्यही भएर अलिकति बचाउनु पर्यो।
ढोगर न त्यहाँ दादालाई। ए ल आशीर्वाद लिन दाइको।
ल आशीर्वाद त पुरै छ नि, पुरै। खै त
अरे दाइकै प्राडा, दाइकै केल्मी।
ए दाइको कन्चिल चौँदैन, भाउजू आएपछि त सुक्को आउन्न यता।
अरे त्यहाँ हेर। हो यहाँ मम्मीलाई देखिनस्?
यहाँ नचिन्लाउने फेरि, यहाँ
ओहो ओइ
अरे
नचिन्लाउने फेरि।
सबैले हातमा मेरो छोरीले खुट्टामै गर्छिन् अरे ल।
को हो? ओहो आइ होइन, यो च्यातिन्छ हौ।
ए ल है, कुरिराखेको थिएँ, मिस गरिराखेको थिएँ अघिबाट।
अरे मम्मीलाई नचिन्लास् फेरि, मम्मीलाई नचिन्लास् नि।
मम्मी त ओहो के हो, बाउ पनि कम छैनन्।
हिरो अरे हिरो
अरे
दाइ ढोक गरे, ल
सबै हो, तर मेन हिरो आयो है।
अरे यार ल ल ल ल
मेजोलाई पनि ढोक गरे।
बाबालाई उहाँ मन दुखिसक्यो कान्छा आएर।
हो। अरे इमोसनल फेरि
किन
कान्छो त
बाबु यहाँ देखाउ न ड्याडी इमोसनल भएको।
कान्छो त प्यारो हो नि बाउको त।
समात्नु न एकचोटि बाबुलाई।
ल ड्याडीलाई पनि
ओए नरु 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 फेरि रोइहाल्छ कि फेरि बाबु।
ल जाऊ।
ल समात अनि के भाउजूलाई भेटेनस् त यार?
खै भाउजू?
बोलाएर आऊ भाउजूलाई।
ए भाउजू, हाई नमस्कार।
नमस्ते बाबु, नमस्ते नमस्ते।
ओहो भाउजू कति बिजी। ए पढ्दै पढ्दै पढ्नुहोस् पढ्नुहोस् है, बेलैमा पढ्नुहोस्।
पढ्दैछु बाबु।
कपालको बारेमा भन्न केही
यो कपाल यो आज गुन्द्रुक ढिँडो अघिनाको भन्छ नि, गुन्द्रुक जस्तो नि देख्छु कि गुन्द्रुक टाले हो
हो?
खेल्ने? ल जाऊ बाबु जाऊ।
बुढे हामी गएर आउँछ।
अब आफ्नो त्यहीँ राखौँ अहिले फेरि।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। माउरीले खाएर मह बनाउने कुरा यो सानोको याद आयो। अरे यो टिपेन, यो एकदमै सानोमा हामीले यो झ्याप्प झ्याप, मेरो भाग्य खोटो हो कि के हो कसम से। ल हेर्नुहोस्, यो ट्याक्क गऱ्यो, अब यहाँबाट के आउँछ त? रस पनि छैन, यो ठुलो भमरा परेर होला, रसहरू डढाएर आफै च्वाट च्वाट छुटे। अब हाम्रो त्यहाँ यो घरमा हुँदैछ लेसको बाबा कम। सुटिङ गाह्रो छ हेर्नलाई, 5 मिनटको भिडियो सजिलो होइन ब्रदर?
हो दादा,
अरे कपाल कस्तो मिलेको, अरे यो अझै डढेछ है यो कपाल, हो कि के हो?
हल्का डढेको हो।
म्युजिक भिडियो 5 मिनट हेर्नलाई सजिलो, ए झुर बनायो नराम्रो बनायो भन्न नि सजिलो, तर
हो, कमेन्टहरू नराम्रो आउने होइन, काम भन्दा चाहिँ धेरै गाह्रो दादा।
गाह्रो हेरौँ न होइन, कपालै यस्तो हुन्छ नि काम गर्दा गर्दै के के हो।
हो दादा, ओके दादा।
ल let's go है, ल ओके, ल जाउँ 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 बाबा जाउँ। अब यो घरमा हुँदैछ, यो घरको कस्तो याद आयो यार बाबु यार। आउँथ्यो दसैँ आउन त पहिले नै गीत थियो नि हाम्रो, दसैँमा बनाएको गीत पनि यहीँ हो क्या। यी हाम्रो यहाँ के अरे ढिँडो रेडी हुँदैछ, देखाउ त ऊ कोदोको ढिँडो गुन्द्रुक सब रेडी हुँदैछ त्यहाँ। यो चाहिँ आज हाम्रै लागि है, ल अहिले खानुपर्छ। होइन होइन सुट घर होइन नि यो, आफ्नै मान्छे बस्ने घर हो नि बाबु। ल हेर अब यहाँ हुँदैछ हाम्रो सुट। यहीँ आँगनमा हामीले आउँथ्यो दसैँ आउन त पहिले निको दसैँमा टिका पनि लगाएको थियौँ भने आज चाहिँ हामी फ्यामिलीको एउटा पार्ट हामीले यहीँ गर्दैछौँ। यो पार्ट चाहिँ के गर्दैछौँ भने एलनको बिदाई चाहिँ हामीले यसमा गर्नेवाला छौँ, त्यही भएर चाहिँ हो। So ready mummy daddy?
Ready.
ल तर राम्रो देखेछ है दुईजना, ट्याक्क जोडी सुहाएको छ। यो कपडामा
बिहे गरिदिने हो क्या अनि अब
के गरिदिने अरे?
ल गरिदिएको फेरि अब
बिहे गरिदिने हो क्या?
अँ गरिदिने दुईजनाको, तर राम्रो के कपडामा राम्रो सुहाएको के दुईजनालाई चडेक्क।
अनि
हेलो नमस्कार।
ल आइज बाबु यता आइज, ल मेकअप तेरो गर्दा बाबु कस्तो काले छि नराम्रो आउँछ त्यहाँ जा।
मेकअप गरिहालौँ।
अहिले धेरै
काले होइन, अब
त्यहाँ बसेर गर्ला,
प्र्याक्टिस
घाममा ट्रेनिङ हुन्छ अनि के गर्नु?
उहाँ बसेर गर क्या।
होइन होइन त काले नि भएछ जा।
म्याच भएछ दाइहरूसँग अहिले।
काले हुआ त क्या हुआ, दिलवाले हु। मान्छे कालो भयो भने मन गोरो छ।
आरे आरे
मेन हिरो लास्टमा इन्ट्री भयो पऱ्यो,
फेरि पनि म दाजुको भ्लगमा आइसकेँ, धेरै धेरै धन्यवाद।
अँ
Welcome त गर्नु भएन, किन गर्नु भएन? फटा
गफाडी भएर आइछस् बाबु,
अब त्यहाँ गफ कसले फेल्ने?
यहाँ आइज नि यता आएर।
यतै
अनि के मम्मी ड्याडीलाई छेकेर बोलेछस् र?
केही छैन।
छेकेको होइन, दिलमा राखेको छु नि त मम ड्याडहरूलाई,
अँ
अनि
अगाडि परेन त।
अनि यो ढुकुरे छातीमा मम्मी ड्याडी कसरी अट्नुभयो?
खोलौ
भयो भयो भयो, त्यो ढुकुरे छाती परेन।
के खोल्नु भनेको? के खोल्नु भनेको?
ल ल ममाको पाला आयो,
ममा जानु, ढेँडो बनाउँदै गरेको
हातहरू दुखेर यहाँ दुखेर
हात दुख्यो अरे यसको। अरे
हेर्नु न, यो पनि
अरे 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 यार टक्कर देऊ न यार,
मेरो चप्पल कसले लगाउनु उता?
अलि अलिक रेसमा छ, अलिकति रेसमा छु, तर पनि
ला के हो यो?
के हो?
होइन रेसमा भएर अलिकति दुख लाग्यो।
ल अगाडिको देखाइदिनु यसलाई, अगाडिको त टप्छ नि यार।
अगाडिको ल ड्याडलाई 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 ल ल है ल हजुरको, अब हजुरको
ल ल त्यसको दे, ल ल
ल ड्याड हेर्नु न, ल ड्याड हेर्नु रे। ल अब कान्छाको हेर्नु है,
नमस्ते। ल ल ल ल ल ल,
कान्छा
अब कान्छाको हेर्नु। ल बताउँ के हो, के भन्नुपर्छ भन्नु नि त, के हो त?
मैले भन्नै पर्दैन होइन र?
ल सिक्स प्याक देखाउनु कम्पिटिसन। ल र समात्नु
ल ल ल पहिला यसमा कसले जित्यो भन्नु पहिला?
कसले जित्यो यसमा?
एरोन।
ल अब सिक्स प्याक है त।
ल यता
मेरो त अब यहाँ ऊ चाहिँ फिटमा छ कि अलिकति अब
ल है।
ड्याड मेरो त खासै छैन है।
ल कसले जित्यो?
म त रेसमा छु अहिले, मलाई माफ छ अहिले।
ल ल ल दियो दियो।
चाहिँ बरु अलिकति
जे हो त्यो त भन्नु पर्यो नि, फ्याक्ट त।
यता त अब अर्को प्याकमा जिते मात्र हो।
एक प्याकमा
बाउले भनेको
होइन, यता यता
यो कपालको बारेमा के भन्नु?
अहिले ट्रेनमा आएको यही होला के अरे, त्यही भएर त्यस्तो गरेर अब बाउको त अब छँदै छैन कपाल, कहाँबाट त्यस्तो गराउनु त अनि।
ल तपाईँको एक्टिङ आयो, अब पालो जानु।
मेरो नि आइसक्यो पालो।
ल ल ल अघि त मेकअप गर्दिनँ भनिदिनु हुन्थ्यो त।
होइन यस्तो हो क्या, नानीको रिक्वेस्ट पनि मानिदिनु पऱ्यो नि त।
लास्टमा गोरे हुन त मन रहेछ।
मान्छे गोरो त गोरै छु नि,
काले हो।
तिमीहरूलाई पो गोरो हुनुपर्छ। अब हाम्रो कान्छालाई गर्नु पर्दैन गोरो हुन, जरुरतै छैन। त्यो पनि नेचुरल छ, बाउ नेचुरल छ, मम्मी नेचुरल छ।
दुई भाइ चाहिँ
दुई भाइ अलिक पहिलाको पऱ्यो क्या।
कान्छा लास्टको परेर हो।
कान्छा चाहिँ एकदम प्योरमा आयो।
ए हेर अब यस्तो गोरो बनाएपछि त गाह्रो पर्छ त यार।
के हो नि, कपाल त सबै झरेर सकिसक्यो। त्यो के अरे उयो तेल चाहिँ युज गर्दैछु होइन, याचु खै यसले ल्याइदिएको थियो अरे, खै उम्रिन्छ भनेको 50 चोटि त लगाइसकेँ, अझै उम्रे छैन। हुन त त्यस्तो फेरि उयो गरेको होइन, विश्वास गरेछु उम्रेला नि एक न एक दिन त।
अनि यो
खाल्टामा गएपछि
अनि यो गोरो हुनु चाहिँ के हो, मम्मीले चिन्नुहुन्न त अब त?
होइन, गोरो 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 त गोरै मान्छे हो। यो चाहिँ अलिकता उयो के अहिले जति हामी कहाँबाट आयौँ होइन, त्यसले हामीलाई अलिकता उयो धुलो मैलोहरू लागेको हुन्छ, त्यो क्लिन गरेको मात्र हो। त्यो गोरो हुनलाई गरेको होइन।
अब मम्मीले चिन्नुहुन्न होला। मम्मी अब ड्याडीलाई चिन्नुहुन्न?
अब चिनिन्न भन्ने के भन्ने मेरो?
मम्मीले मलाई म 10 गज टाढा छु भने पनि सुँगेर नि थाहा पाउँछ कि म where is the father भनेर क्या।
त्यति डेन्जर छ उहाँको स्मेल, सबै थाहा पाउँछ तपाईँको स्मेल।
युले
अँ तपाईँको स्मेल त कमन
ल ल
न म ऐना कहिले नि हेर्दैन।
हेर्नुहोस्।
के छु र म जस्तो थिएँ त्यस्तै त छु।
हुनुहुन्न अलिकति
यो नाक यता पुगेको छैन, कान यता पुगेको छैन,
आकार प्रकार त त्यही हो। अलिकति लिपोट गरेपछि अलिकति एउटा हुन्छ नि त, काँचको भाँडालाई पनि पितल पोलिस लगाएपछि कस्तो हुन्छ, त्यस्तै हो कि।
And action. ल बुवालाई पनि दिनु। ल खानु, ल अब खानु खान थाल्नु। ल भुइँमा बसेर खायो हुन्छ, भुइँमा
खाए
भुइँमा बसेर खाऊ, भुइँमा
भुइँमा बसेर खाऊ न केटा हो।
मिठो मानेर खाऊ। सुलुक सुलुक मिल्ने।
मिठो
मिठो चाहिँ आमा भने आमालाई
मिठो छ,
आमाले बनाएको।
हाँस्दै यस्तो गफ गर्दा के अब परिवारसँग के रमाइलो कुरा अब हाँस्नु पऱ्यो कुरा गर्दै यता एकअर्कालाई हेर्दै।
मिठो हातको खालो जान्छ पकाएको छु मैले, खाऊ।
ए हो
ढिँडो ओढाउन नि धेरै गाह्रो हुन्छ, मस्काउनु पऱ्यो त्यसलाई, मस्काएर अनि अलिकता मेहनत नगर्दासम्म
दुईटा हात नचल्नु त्यसले
कहाँ मिठो खाना पाइन्छ त अनि।
त्यही भएर निल्न नसकेको रहेछ नि।
ओके ल टाइटल एउटा
मेन चाहिँ यो
फेरि ढुरु ढुरु
के अरे भोजन हो नि, भोजन भनेको र नि मान्छे भोगाकोलाई भोजन हो क्या।
हो भोजनै हो। हो त्यही भो धेरै
ल खानु खानु
खानु नि त सेला।
भयो कि ढिँडो धेरै हल्लाएर
गफ गर्दै खानु है।
मम्मीले के अरे छाला निक्ल्यो
हातको यहाँ हुँदासम्म पकाएको अरे मैले भरेर एउटा बाबु।
ठिक छ है।
कस्तो यार
कति मिठो यार, भुँडी पोल्लो यार, पखाला चल्छ।
होइन, यो गुन्द्रुक पो हो र यो साँच्चै होइन र?
ल ठिक छ, ठिक छ, ठिक छ। सरसाई ओके।
ए फेरि यिनले
दिनु दिनु दिनु, ल खाँदै गर्नु, ल खानु लाग्यो ल। आमाले पनि खानु खानु आमा।
ल बाबा मम्मी खाइ ल बाबा।
खानु है म। खाऊ खाऊ।
ल खाएँ
ल डोना सरजी यसो ल दिनु पऱ्यो यस्तो अघि यस्तो।
अरे सेम गरेर
खाऊ कि खाऊ, साँच्चैको लजाएको तिमी त यहाँ बोलेको आउनु
म खान्छु जाऊ। ए यत्रै सिधी।
आँ गर कि मुख माचाल जस्तै। फेरि यताबाट हो कि यताको पालो भयो, म मर्ने बेला।
खानु खानु गफ गर्दै खानु। जाऊ बुढी खान्छौ? ए घुत्रै सिधी म।
छ्या तिमी पनि के के
हामी बुढा पाखा जस्तो बोल्छ नि भयो। हेर्नु हेर्नु यता। खानु खानु गफ गर्दै खानु।
कति मिठो बनाएको र मम्मी खाना।
ए हातको खालै गयो।
हातको खाला गर्छु।
होइन ढिलो ओह्राल्दा के
बाउले पत्याएन।
बुवालाई लाग्यो दुईटा। ल अब भाउजूलाई पनि दर्शन गर्नु, उता भाउजूलाई यसो टिका लगाइदिनु, टिका लगाइदिनु, भाउजूले टिका लगाइदिनु। एकछिन मात्रै लाग्यो हुन्छ।
ए म त हाँसेछु के, सरी।
ल फेरि फेरि रेडी? आमाले अगाडि आउनु।
देखिरहेको छ भाइ, अलि हटाउनु।
भाइ, बाबु बाबु यता बाबु, तिमी यता आउनु। हेरिराख्नु ना सरजी भन्नु।
नगर्नु न
नहाँस्नु नहाँस्नु।
होइन हाँसेको।
ल फेरि फेरि
ल्याऊ ल्याऊ ल्याऊ। ल ल्याऊ नहाँसौँ। ल्याऊ।
तपाईँ
रोलिङ। ल गएँ भन्यो जानु।
आमा नहाँस्नु है। हेरिराख्नु हेरिराख्नु। बाई बाई सबैले बाई बाई गर्यो, बाई बाई गर्यो।
आमाले त आउनु सकिनु न त्यहीँबाट बाई गर्नु ल, नछेकिनु है।
रोए जस्तो नि देखिन्छ।
ल ल्याऊ।
ल ल बाउले एक्टिङमा खाइसक्यो सबलाई।
रेडी।
बाबुले त पुरै सबलाई जितिसक्नु है।
ल ल्याऊ। रोलिङ।
And action.
हाँस्नु न ल।
ल फेरि रेडी?
Rolling.
ल 1 2 3 and action. ल छोरालाई हेर्नु।
बाई।
बाई गरेर हेर्नु।
ओके।
जब एउटा बहादुर छोरा जन्मिन्छ नि, बाउको छाती यस्तै हुन्छ, जाने हो कर्मभूमिमा, कोही न कोही त आए पनि गएर आएको, आफ्नो आफ्नो ठाउँमा जाने, आफै गर्ने आउने।
आमाले टिका लगाउने
बाबा यो एक्टिङ थियो कि रियल? ल नगर्नु ल बाबुसँग।
फेरि लगाइदिनुपर्छ।
ए के हो?
म फ्याँक होइन,
रियल हो?
रियलमै हो।
अरे
रोलिङ।
ए मम्मी के हो अगाडि अगाडि खाइदिएको? मेजोले उहाँ थुक्नी लिएको हेर्नुहोस् त।
दिन्छु भन्नुहुन्थ्यो विशेष त होइन। मैले नयाँ आउँदै हुनुहुन्छ सबैजना भन्दै थिएँ। कति सिनियर
हिरोइनलाई दिनु पर्यो नि त।
सिनियर मान्छेले अगाडि लिइदिइसकेपछि
होइन, मेन हिरोइनलाई त यहाँ सुरुमा दिन्छ कि आमा। ल ल मेज
मान्छेलाई पहिला दिनु पर्यो नि।
लाउर पठाएको यिनलाई होइन, त्यस्तो होइन, मैले मभन्दा ठुलो मान्छेले दिइसकेपछि म त्यसलाई इन्कार नगर्नु भने त्यस्तो।
म त अनि ढेँडो खाएर अगाएको छु सुटिङ गर्दा,
अझै बाबाले पनि भन्नुहुन्छ पहिले खायो भनेर, तर मैले त्यो पनि उस गरिनँ कि आजको लागि आउँदै हुनुहुन्छ भनेको थिएँ।
ओके
ढिँडो खाँदा खाँदा अगाएको छु म त सुटिङमा।
ल मेजोको राम्रो थियो, सर्ट राम्रो थियो, तर हाँसेर हाँसेर बिगारेर
म पनि खाएँ ल।
सबै हाँस्यो कि त्यो सिनमा चाहिँ,
मम्मीलाई हेर्दै हाँस्दै कोही कोही बाउलाई हेर्दै हाँस्।
नाइ साँच्चैको कति रुनु मन लाग्छ न, कति आफै हुन्छ
सुन्नु न दाइ,
जहिले रुने हो, तर
इमोसनल हुन्छु
दाइ
आज चाहिँ दाजुले हँसाएर
फेरि अब एकदम के रियल र अब त्यो अब साँच्चैको त्यस्तो उस गर्नु फरक हुँदो रहेछ कि के गरौँ त अब त्यति बेला।
त्यो फिल आउँदैन।
ल ओके, अब खाना इन्जोय गर्नुहोस्, हामी एकछिनमा भेटौँ।
छोराले पनि त्यहाँ खाँदैछन् फेरि, मम्मीको छोराले,
ल हस् हस्।
हाम्रो सानो छोराले खाँदैछ, मैले आउनु भनेर
सानो छोराले घाँस काट्न गएर सोध्नु त,
खै अरे अरे छोराको कस्तो भयो सुटिङ?
राम्रो।
राम्रो है। ल अब माम खाने ल, फेरि त्यसपछि घाँस काटेर आएको अघि
घाँस काट्न गयो भन्नु।
छाता
आमासँग घाँस गएको होइन तिमी?
हो, अब के काट्ने?
थाहा छैन मलाई।
ल राम्रो गर है।
अहिले के भन्नुहुन्छ त्यही गर्ने भन न।
अरे आमा छोरा जस्तै देखियो त यता पो मेरो बुढीको पनि। अब 9 महिनापछि ल।
अहिले केही नभन, साँच्चै विश्वास गर्नुपर्छ।
ल यता हाम्रो मौसम सरजी, यता बहिनी, हामी अब सबै अहिले खानाको ब्रेक छ।
आर्मी ड्रेस लाउनु भएको छ हेर त।
सुटको समयमा पानी परिरहेछ र खानाको पनि यस्तै छ।
हो कि होइन?
आजको हाम्रो सुटिङको खाना यो हो, मम्मीले खाँदै हुनुहुन्छ एकदमै गजबको।
आर्मी हुनुहुन्न।
यता मेरो बुढी चाहिँ मलाई भात दिएन भनेर रिसाइरहेको छ, म ल्याइदिन्छु, don't worry.
मैले त चाहिँ दही र राइस मात्रै मागेको।
ए दही र राइस मात्रै रे हाम्रो मालिकिनलाई। Okay enjoy. Oh thank you so much. ल खाना आयो मेरो पनि, वाउ। ल मेजोको पनि आयो। खाऊ खाऊ, खाना खाऊ, खाना खाऊ, खाना खाऊ। दाजुभाइ के गर्दैछ?
अब हामी यहाँ गेम खेल्दैछौँ।
अँ
बाबुको लबुबु रहेछ।
अँ
बाबुले यहाँभरिमा सबै मध्ये चिन्यो भने मैले दुईवटा लबुबु दिन्छु।
अँ
अब यहाँबाट चिनेन भने यो लबुबु मलाई दिने है।
अँ ल ल ल ल अँ खै देखाउ त्यहाँ फोटो पहिला।
ल दुईवटा दिन्छु म तिमीलाई। ल यो फोटोमा को कहाँ हुने? ल यो फोटोमा है।
ल यो ए आएन उता पख है।
सरी।
ल फोटो एकचोटि देखाउँ
ल यो फोटो बाबु यहाँ सबै तिमीले चिन्यौ भने एकछिन रोक, यहाँ सबै तिमीले चिन्यौ भने, तिमीले सबै चिन्यौ भने तिमीलाई दुईवटा लबुबु।
पख है। यो पख, यो फोटोमा को को हुनुहुन्छ चिन्यौ भने तिमीले दुई ल चिन।
ल
ल
ल
यो ऊ
ए
वा भन न।
अनि यो अनि यो झन् तल छ।
अँ तल छ। अँ
अनि
नभन्नु है,
अनि यो चाहिँ
यो उता गाडी पछाडि, गाडीभित्र कता
नभन्नु न हजुरले।
अघि देखेको थियो।
अघि देखेको थियो होइन? यो नै आएको छैन, उता गएछ। यो यो
तल छ के, अनि यो छ के,
अँ
योलाई यो कहाँ गएछ?
यो तल छ।
कुन
होइन होला।
होइन होइन, एकचोटि
अनि यो
यो
अनुहार हेरेको छैन, अनुहार हेर न, अनुहार हेर्नु, अनुहार
चिनेनौ?
ए कुन को हो रहेछ?
नहेरिकन भन्नु तिमीले।
होइन, कपाल कहाँ त्यस्तो छैन।
हो उहाँ दादा त्यो हो
होइन होइन, त्यो त अरू सेम त्यस्तै छ तर अर्को छ है।
म हो र?
होइन,
म हो र त्यो?
अर्को अघि देखेको थियो है यसलाई है, तल छ कि त्यो होइन?
अनि म कहाँ छु त? अनि म
यो
तपाईँ त्यहाँ हुनै हुनुहुन्न।
कपालले गर्दा हो कि?
ए मैले दिन्थेँ नि।
फेस हेर न, फेस हेर्नु पर्यो नि त।
कुन चाहिँ? ला यो अरे यो कहाँ छ? यो मान्छे कहाँ छ भन त?
तल
के गर्दै थियो अघि? के गर्दै थियो यो मान्छेले?
हो ल तपाईँ म जस्तै थियो।
तपाईँ यस्तै थियो।
ल क्यामेरा आफैतिर फर्काउनु थियो एकचोटि।
ल ल ल
को रहेछ यो? यो हेर त।
हो रहेछ म हो,
हो हेर त, यही हो कि तल छ?
कपालले त्यति फरक पार्ने है।
यही हो अरे। अरे
ल अब हेर त, अब हेर त, यही हो कि, यही हो कि कुन होइन होला, तल छ होला।
हो कि होइन म?
अब तिमीले अघि यो मान्छेलाई यो भन्यौ, अब तिमी हार्यौ, अब मलाई देऊ, ल देऊ,
यही हो चिनेको।
देऊ
तिमी हार्यौ।
तपाईँको छ त दुइटा।
तिमीले जितेको भए, सबैलाई चिनेको भए त मैले तिमीलाई दुईटा दिन्थेँ नि।
देऊ ल
जित्ने नजित्नु त दिने।
ल दिँदैन दिँदैन अरे।
देऊ अब तिमी हार्यौ, देऊ देऊ, देऊ छिटो देऊ।
ल अरे यो लुक साँच्चैको चेन्ज भएछ क्या बाबु।
अझ हेर्दै
हेरेको हेर।
मै रहेछ नि। बाबु मै रहेछ के रहेछ? मै रहेछ।
अरे मै है, मै
हेरेको
र मान्छे चाहिँ बालु उठाउँदै हेर्दै हेर न।
हो। अरे अरे मै हो यो।
कस्तो देखिरह ल फोटो, अब फोटो चिन्नलाई
ल हेर त, यी ल यहाँ फोटो हेर त, यो बिचको त्यही हो।
बिचको त हो नि उहाँ होइन त?
अरे
हार्यौ तिमी, देऊ मलाई ल बुबु।
होइन बिचको होइन,
अरे साह्रै चेन्ज भएछ क्या हो यार यो गुन्द्रुके कपालमा कस्तो गाह्रो पर्यो।
त्यस्तो लाग्यो मलाई, मैले नचिने।
यो हातको को भनिदेऊ ल।
यो
ए उहाँ हो
उहाँ भन न, आमा हो।
आमा
आमा, कसरी थाहा पाएको?
अघि नै मलाई
किन मैले नाक देखेर
हो यस्तो नाक हो।
नाक देखेर थाहा भएको?
हो त हेर, तिम्रो हाम्रो नाकले चिनिन्छ कि पहिचान हो बाबु, पहिचान हाम्रो हो त।
अरे नाक देखेर थाहा भएको अरे मम्मी त। अरे
यस्तो छ, यहाँ पनि यस्तै छ।
ए
यता सुन न, तिम्रो यसो छ के रे, मेरो फेरि यसो छ कि बाबा, आफ्नो पहिचान हो नि त बाबु। तिम्रो नाक यता सुन न छोरा, तिम्रो नाक मेरोमा, मेरो नाक तिम्रोमा गयो भने कस्तो देखिन्छ हामीले? तिम्रो नाक तिमीलाई सुहाएको छ, मेरो नाक मलाई सुहाएको छ, होइन र?
ओ
हो कि नै?
के गर्यो
मैले फेसले गर्दा चिनेको।
हजुर
त्यसले गर्दा अरे
फेसले
फेस
अघि त नाक यसरी गरेर चिन्ने पऱ्यो कि।
अब चाहिँ अब पुरा चेन्ज गर्न लाग्यो क्या, उता बाटो चाहिँ।
अहिले
कस्तो राम्रो नि यो देखेँ।
आज मेरो हो यो त, मैले जितेको छु।
ए किन दियो?
अरे तिमी त यता हेर त, तिमी यस्तो मान्छे आर्मी बन्दैन।
तिमी हार्यौ नि त।
अघि दाईको सबै यहाँ क्यामेराको अगाडि भन्यो कि होइन, तिमीले दिन्छु भनेको थियो।
तिमीले दिन्छु भने होइन, तिमीले जितेको भए मैले तिमीलाई, तिमीले जितेको भए मैले तिमीलाई दुईटा दिन्थेँ ल बुबु, हो कि
अब देऊ देऊ ल देऊ देऊ
देऊ अब
नै? ल देऊ,
देऊ ल, यस्तो मान्छे आर्मी बन्दैन।
देऊ एउटा
स्ट्रङ हुनुपर्छ, आफूले भनेको
आर्मी बन्नलाई दिनु पर्यो।
त्यही त।
कुरा पुरा गर्नुपर्छ नि त।
ल के लाग्छ, दिने हो मलाई?
पानी पर्यो।
नदिने?
15 खेलौँ म त।
ल
तिमीले जित्यो भने मलाई दिने ल त।
नै तपाईँले जित्यो भने तपाईँ पाउनुहुन्छ, मैले जित्यो भने मलाई दिनुपर्छ।
ल ल
ए भनेपछि मलाई तिमीले जित्छ?
ल
कमान, तिमीले जित्यो भने दिनु, तिमीले जित्यो भने म दिन्छु ल दुईवटा।
लडाइँ आर्मी अङ्कलसँग पन्जा लडाइँ खेल्ने तिमी।
जित्यो, अरे जित्यो। फेरि हाँस न, आ गरेर हाँस, आ गरेर हाँस।
जित्यो, जित्यो आर्मी अङ्कललाई।
यस्तो बलियो हुनु पर्यो नि, कस्तो कमजोर हुनुहुन्छ? आर्मी त बलियो हुन्छ नि।
तिमी झन् बलियो छौ नि त बाबु, है? तिमी बलियो छैनौ त?
अरे सिक्स प्याक रहेछ यार, सिक्स प्याक रहेछ यार यहाँ त।
सिक्स प्याक खै, सिक्स प्याक।
6 6 प्याक यो
अरे सिक्स प्याक भनेको त फ्यामिली प्याक बोकेर हिँड्ने रहेछ यार।
1 2 3 4
4 प्याक। अरे अनि यहाँनिर रहेछ दुईवटा प्याक।
1 2 3 4 5 6 7 8।
ल बाई गरिदियो अहिले, अब हामी सुटिङ गर्न जाने।
Boy boy boy, रुक्नु रुक्नु, बाई गर्छ यसले।
by by गरिदियो। ल
ओइ
Bye bye
ल bye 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 गरिदियो, bye bye.
bye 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 bye.
मेरो सिरैमा हिमाल दिलमा नेपाल, मेरो सिरैमा हिमाल दिलमा नेपाल, मेरो सिरैमा हिमाल दिलमा नेपाल, मेरो सिरैमा हिमाल दिलमा नेपाल। यिनीहरूले सकेन, यिनीहरूले सकेन है डेडी, हो कि डेडी?
प्र्याक्टिस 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 हो यो त।
यिनीहरूले सकेन है केटाहरूले,
गानामा रहेछ
दुईजनाले सकेन होइन। ल तपाईँले गर्नु त मेरो, ल 1 2 3 गो। मेरो सिरैमा हिमाल दिलमा नेपाल, मेरो सिरैमा हिमाल दिलमा नेपाल। यही हो तपाईँको। उठेर हान्नु, आउनु आउनु।
मेरो त यहाँ चिप्लोमा छ।
सुटिङ बडो दमदार तरिकाले भइरहेको छ भने अब लगभग साँझ पर्न आँटेको छ र यता हेर्न सक्नुहुन्छ। अब म स्याट्ट क्यामेरा घुमाउँछु त यता सासु बुहारीको बडो खतरनाक प्रस्तुति हुँदैछ। अब यो प्रस्तुति कस्तो छ भनेर हेर्नलाई त तपाईँहरूले दिलमा नेपाल भनेर हेर्नुपर्ने हुन्छ चतर चतर स्टुडियोमा गएर है त। ल यता मम्मीको पुरा मेकअप हुँदैछ भने यो चाहिँ हाम्रो सिन है। हामी यत्तिको ठाउँमा क्या गुन्डुमा राम्रो भाइसमा अहिले सुट भइरहेछ। अब इभिनिङ टाइम भइसक्यो। यता मम्मी पुरै रेडी अनि यता बुहारी चाहिँ पुरै कपाल मिलाउँदै क्या, फेरि सासु बुहारी हो कि दिदी बहिनी हो कि के हो। अझै त्यहाँ मायाको पानको पात देखाएको अरे। अरे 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 ल गजब, अल the best.
2, 3, ready. 1, 2, 3, 4. 1, 2, 3, 4.
बाध्यताले विदेशी खुसी।
अझै आमा फोनमा चाहिँ अलिक कम गएको छ, अझै 3मा गएछ। 1, 2, 3। ल ल अझ ल प्याकअप।
मैले क्याप्चर गर्नु पाएँ है, प्याकअप चाहिँ।
तर साँच्चै भोलि हो कि
प्याकअप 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 ममा प्याकअप।
सक्यो के को भोलि हुने प्याकअप भइसक्यो। ए प्याकअप प्याकअप खै त Pack up
pack up pack
ल
प्याकअप।
up pack up pack.
अब एरोन किन छैन भनिदेऊ।
एरोन त उसलाई त बिचरा यति छिटो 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 गरेर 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 उसको त 3 आवर्स भनेर मागेको बिचरा अब 4-5 घन्टा भयो अनि उसको गरेर ऊ गइहाल्यो।
दाजु अलिकता
त्यही भएर हामीसँग ब्याकअपमा हाम्रो एरोन चाहिँ हुन सकेन।
ड्याडी पनि नम्बर 2 हान्न जानुभएको छ, त्यही भएर ड्याडी पनि हुनुहुन्न।
जे होस् यो उसमा प्याक त भए के प्याकअप त भए एकछिन भए पनि, तर त्यो ड्रेस चाहिँ यो एलन र एरोन र डोनाको चाहिँ आफ्नै साइजमा बिचरा सिलाएको चिटिक्क। मेरो माइला छोरालाई चाहिँ पृथ्वीनारायण शाह जस्तै बिचरालाई पुरा त्यो क्रिसवाला जामा
दाजुहरूले अगाडिको म्युजिक भिडियोमा सिलाएको रहेछ। दाजुहरूले अगाडिको म्युजिक भिडियोमा सिलाएको त्यो ठ्याक्कै आफ्नो आफ्नो सेट भएछ। मेरो चाहिँ उता अब त्यो जुत्तासम्म प्यान्टै ढाकिने गरी थियो, बिचमा फोल्ड गर्दा गर्दा पनि खुम्चेर खुम्चेर पनि, तर पनि अब के गर्ने, ठिकै छ।
बिचमा फुल। अब एउटा औँला देखाउँ अनि पृथ्वीनारायण शाह जामा पनि छ तल क्रिसवाला,
अब मेजोलाई के गर्ने, तर पनि मेजोले फ्लप हानिदियो।
एडजस्ट।
अब बडे मेजोलाई सकिसक्यो।
हानिदिइसक्यो।
फेरि पनि फिगर राम्रो छ तिम्रो।
ल